सेतो साडीमा खुलिनन् नायिका स्वस्तिमा खड्का। नेपाली दर्शकहरूले रुचाएनन् नायिका स्वस्तिमाको यो लुक्स। आफ्नै चलचित्रको कार्यक्रममा पनि स्वस्तिमाको फिक्का फिक्का यो अवतार देखेर दर्शक भन्छन् सेतो साडी सुहाएन। नायिका स्वस्तिमा खड्काको यो साडीवाला लुक्सलाई रुचाएनन् नेपाली दर्शकहरूले। सेतो साडीमा गुलाबी ब्लाउज लगाएकी नेपालकी नम्बर 1 नायिका स्वस्तिमा खड्का फिक्का देखिएकी छन्। उनलाई यो साडी खासै खुलेको छैन, न त उनी खासै राम्री देखिएकी छन्। उसो त स्वस्तिमालाई साडीमा सुहाउँदैन भन्ने होइन, यसअघि पनि उनले थुप्रै कार्यक्रमहरूमा साडी लगाएर पुगेकी छन्। तर यो सेतो र गुलाबी रङको कम्बिनेसनमा लगाएको साडीमा उनी असाध्यै फिक्का देखिएकी छन्। उनको मेकअप पनि धेरै नै फिक्का देखिएको छ। सधैँ टिपटप देखिने नायिका स्वस्तिमाको यो फिक्का अवतार सायद नेपाली दर्शकलाई मन नपरेको पनि हुन सक्छ। उसो त उनले सधैँ राम्रै लुगा लगाउनु पर्छ, सधैँ मेकअप नै गर्नुपर्छ भन्ने होइन, तर पनि नेपालको हिरोइन भइसकेपछि यी सबै कुराहरूको ख्याल गर्न पनि आवश्यक हुन्छ। साडीवाला लुक्समा नायिका स्वस्तिमा खड्का आफ्नो चलचित्र बसन्तको ट्रेलर रिलिज कार्यक्रममा देखा परेकी थिइन्। काठमाडौँमा एक कार्यक्रम गर्दै निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेको थियो। त्यही कार्यक्रममा स्वस्तिमा खड्का सेतो साडी र गुलाबी ब्लाउजमा कपाललाई खुल्ला छोडेर उपस्थित भएकी थिइन्। तर स्वस्तिमाको यो लुक्सले खासै प्रशंसा भने बटुल्न सकेन। जे भए पनि चैतको 22 गतेबाट रिलिजमा आउन लागेको उनको नयाँ चलचित्र बसन्तको सफलताको धेरै धेरै शुभकामना।